हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुर समक्ष काठमाडौँ तराई द्रुत मार्ग यानि कि फास्ट्र्याकको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई फास्ट्र्याक भित्र पर्ने प्याकेज नम्बर 2 को दुईवटा सुरुङ मध्येको अब एउटा सुरुङको अर्कोतर्फको भाग यानि कि लेनडाँडाको सुरुङ मार्गमा के कस्तो निर्माण कामहरू भइरहेको छ हामी हेर्नेछौँ। र त्यसै गरी प्याकेज नम्बरको अब उक्त ठाउँदेखि इन हुँदै गर्दा अब कति नम्बरको प्याकेज सुरु हुनेछ हामी हजुरलाई जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सुरक्षित सडक र सवारी तपाईँ हामीको जिम्मेवारी। तपाईँहरूको युट्युब च्यानल गण्डकी टिभी।
यो चाहिँ तपाईँको यो छिर्ने कि निस्किने सर? यो इन्ट्रान्स चाहिँ तपाईँको 1612 मिटर रहेको छ। लेन्थ चाहिँ त्यसै गरी तपाईँको उतापट्टि एक्जिट रहेको छ, जुन चाहिँ तपाईँको दुई लेनको बनिरहेको छ। अब भित्र चाहिँ हामीलाई प्रवेश निषेध छ। अब त्यस कारणले गर्दाखेरि अब हामी यहाँबाट नै दृश्य लिइरहेका छौँ। र यो चाहिँ तपाईँको लेनडाँडा हो। त्यसपछि यता फास्ट्र्याकको लागि सडक चाहिँ जोडेको छैन यो सुरुङसँग। अहिले भने हामी यहाँ देख्न सक्छौँ यो पाइल दुईवटा यहाँ निर्माण गरेको रहेछ। यसलाई पाइल भन्छ नि सर? पाइल कति मिटर गहिरो छ यसको? ए 6 मिटर गहिरो। यो सडक चाहिँ हाम्रो कति मिटरको बन्ने हो? तपाईँलाई के जानकारी छ कति मिटरको सडक बन्ने हो? दुई लेन थाहा छैन? ए 25। र त्यसै गरी अर्को चाहिँ यहाँ रहेको छ सुरुङ। यो चाहिँ तपाईँको पोलीचन्दले चाहिँ तपाईँको अहिले निर्माण गरिरहेको छ। विशेष गरेर अहिले चाहिँ दुईवटा, यसमा चाहिँ दुईवटा, बाँकी उता दुईवटा चाहिँ अहिले सबैको सुरुङ चाहिँ तपाईँको ब्रेक थ्रु भइसकेको अवस्था छ। बाँकी चाहिँ अझै अहिले निर्माणकै क्रममा रहेको छ। यसमा त बिम बनाउने होला सर, होइन? बिम बनाउँछ यसमा है? ए पुल, ए खोला छ यहाँ? ए खोला छ। ल ठिक छ। यो खोलाको नाम चाहिँ के छ सर? हजुर,
पत्रकार हो क्या सर?
म रोड भ्लगर, पत्रकार भन्दा पनि रोड भ्लगर हो, रोडको मात्रै बनाउने हो। गण्डकी टिभी हेर्नु होला, रोडको मात्रै हुन्छ मेरो। मुगलिन पोखरा सडक खण्ड, त्यसपछि मुगलिन नानगढ, बुटोल नानगढ, त्यसपछि काठमाडौँ मुगलिन बाटोको हजुरले हेर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ मैले मेरो राजगुरुङ
शुभ नाम के पऱ्यो सर? ए राजु।
अनि विशेष गरेर अहिले चाहिँ मुगलिन पोखरालाई अलिक फोकस गरिरहेको छु। अब त्यहाँको करिब करिब सकिन सकिन लागेको छ, अब 1-1.5 वर्षमा सकिन्छ काम। अनि त्यसपछि अब फास्ट्र्याकको मलाई थाहा थिएन, अब कमेन्टमा फास्ट्र्याक फास्ट्र्याक भन्ने, अब कहाँ कहाँ यस्तो भयो क्या। अब जस्तै बुटोल नानगढ बनाउँदाखेरि हामीलाई के हुन्थ्यो भने सजिलो के हुन्थ्यो भने सर खिच्दै जानु पाइन्थ्यो।
हजुर हजुर।
अब यहाँ चाहिँ कस्तो छ, एक ठाउँबाट क्रस गयो, फेरि आयो, फेरि अर्को ठाउँमा गयो।
यो अब डाँडा काँडा धेरै परेको छ। अब तपाईँ निजगढबाट सोझै आउनु भयो भने लगभग तपाईँलाई 20-25 किलोमिटर चाहिँ अलिक सम्मसम्म छ होइन।
हजुर,
अनि त्यसपछि हामीलाई यो चुरेको एरियाले छोएपछि अनि डाँडा काँडा बिबिचबाट अनि यो फेरि एउटैलाई कन्ट्याक्ट दिएको छैन कि छुट्टा छुट्टै।
छुट्टा छुट्टै सबै चाहिँ तपाईँको सैनिकले सैनिक भयो, त्यसो उहाँहरूले चाहिँ तपाईँको पोलीचन्दा भयो।
मेन कन्ट्र्याक्टर सैनिक, अनि दोस्रोमा हाम्रो यो पोलीचान्डा भइगयो। पोलीचान्डाले अब चाइनिज अब को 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 कोलाई अनि दिएको छ।
स्ट्रेट उतापट्टि छ त्यो माथिटारमा यो सुरुङ हो
ए हो,
तपाईँ अब जस्तै अब
जुन अहिले तपाईँले घटेपा खिच्यो नि, त्यहाँको सुरुङबाट उतापट्टि चाहिँ त्यसले लियो क्या।
हजुर, त्यो काठमाडौँपट्टि जानेपट्टि मैले त्यहाँको सरलाई फोन नम्बर त थियो मसँग, फोन गरेको, अब कता आएको त यो बाटो यो बाटो भने म त यतापट्टि आइपुगेछु क्या।
ठिङ्गान होइन, ठिङ्गान बस्नु अनि त्यहाँबाट माथिटारमा तपाईँ ठिङ्गान बसेर भोलि बिहान माथिटार जानु।
त्यहाँबाट तपाईँ अब धेरै लाग्दैन, लगभग तपाईँलाई आधा 40 मिनट जति लाग्ला होइन, बिस्तारै जानुभयो भने।
40 मिनट जति। जस्तै हाम्रो यो पुलचन्दाको कतिवटा तपाईँको पुल के अरे सुरुङ चाड कि छ अहिले फर्स्ट फेजमा चाड हो सुरुङ चाड, जुन चाहिँ तपाईँको ब्रेक थ्रु भइसक्यो होइन।
चार
अब बाँकी अब उतापट्टिको हुनु बाँकी छ।
उतापट्टिको
त्यो सिस्नेरीको चाहिँ हाम्रै कस
सिस्नेरी यो यसको पऱ्यो अर्को छुट्टै।
अर्को छुट्टैको पऱ्यो। ए ल ठिक छ। तपाईँहरू यो जस्तै सुरुङ भएपछि कति मिटरसम्म सडक पनि बनाउनु पर्ने हुन्छ यो पोलीचन्दाले?
त्यो चाहिँ अब हामी यहाँ सेक्युरिटी गर्छौँ एक कुरेर हाम्रो।
ए तपाईँलाई त थाहा छैन। ल ठिक छ, विषय बिस्तारै अब बन्दै जान्छ, बुझ्दै जान्छ। अब अहिले हामी यति मात्रै बुझौँ होइन।
अब यो यति बनेपछि न्युजमा हाल्छ, सबै गरिहाल्छ।
कमेन्ट पनि आउँछ, जो जसले बुझ्नुहुन्छ उहाँले कमेन्ट पनि गरिदिन्छ। ल सर हस्, धन्यवाद जानकारीको लागि। अब अहिले चाहिँ भयो, अब हाम्रो भेट चाहिँ भइरहेको छ, अब सधैँ आउने कुरा हुँदैन, महिना महिनामा एक एकचोटि, महिनामा एकचोटि मात्रै। हस् ल, हस् सर। अहिले चाहिँ हामी चाहिँ सरस्वती हेर्ने मात्रै गरिरहेको अवस्था छ र पछिल्लो चरणमा अब जे जस्तो अपडेट हुँदै जान्छ त्यही अनुसार हामी हजुरलाई पनि अपडेट दिँदै जानेछौँ। र अहिले भने हामी लेन डाँडामा छौँ र त्यसै गरी अहिले यहाँ चाहिँ तपाईँको सुरुङ चाहिँ यताबाट गइसकेपछि तपाईँको यतापट्टिको यो एक्जिट हो भने उतापट्टिको इन्ट्रान्स हो, हजुर देखिहाल्नुभयो। माथिपट्टि चाहिँ अहिले यस्तो छ सडक चाहिँ, अब त्यसो तपाईँको यसरी हुँदै जानेछ है त।
जुन यो सबै जुन डाँडा हामी देख्न सक्छौँ, यो डाँडा सबै भत्किनेछ। अहिले पनि हामी लेनडाँडाको सुरुङ मार्गबाट निजगढतर्फ अगाडि बढिरहेको अवस्थामा थोरै अगाडि बढिसकेपछि यो प्याकेज नम्बर 2 इन हुनेछ र त्यसपछि भने प्याकेज नम्बर 6 सुरु हुनेछ। अब प्याकेज 6 नम्बर कति किलोमिटरको हुने हो र त्यस्तै गरी उक्त प्याकेजभित्र कतिवटा पुल रहेको छ र ती पुलहरूको अवस्था के कस्तो रहेको छ यो भने हामी भोलिको अपडेट भिडियोमा हेर्दै जानेछौँ। तर अहिले भने हामी लेनडाँडाको सुरुङ मार्गलाई जोड्नको लागि सडक बनाउनको लागि अहिले चाहिँ माथिल्लोपट्टि भागमा अहिले धमाधम कटिङ गरिएको अवस्था छ। उक्त ठाउँमा भने तीनवटा स्काइभरले एकसाथ काम गरिएको अवस्थामा उक्त ठाउँमा कसरी काम गरिएको छ हामी हजुरलाई देखाउनेछौँ। र अगाडिपट्टि हामी देख्न सक्छौँ जुन चाहिँ निर्माण कम्पनीको बोर्ड रहेको छ, यो भने प्याकेज 6 नम्बर चाहिँ अब यहाँबाट सुरु हुनेछ र त्यसै गरी प्याकेज 2 भने यहाँनिर आएर इन भएको छ। र त्यसै गरी अब प्याकेज 6 नम्बर भने अब छुट्टै निर्माण कम्पनीले अब यहाँदेखि सुरु गरिएको अवस्था छ। अब यस प्याकेज अन्तर्गत के कस्तो निर्माण कामहरू भएको छ हामी भोलि हेर्दै जानेछौँ। तर अहिले भने हामी थोरै माथिपट्टि चाहिँ तपाईँको अहिले धमाधम डाँडा काट्ने काम भइरहेको छ, जुन चाहिँ अहिले सुरुङ मार्गदेखि यो प्याकेज 6 जोड्नको लागि अहिले काम गरिएको अवस्थामा हामी उक्त ठाउँमा गएर हेर्नेछौँ। र त्यसै गरी हामीलाई जहाँसम्म लाग्छ जुन प्याकेज 2 को लेन्थ रहेको छ, हिजो हामीले एउटा सुरुङदेखि अर्को सुरुङसम्म र त्यसै गरी बिचको सडक र त्यसै गरी दुईवटा पुल समेत गरेर टोटल 4500 मिटरको हारेमा रहँदै गर्दा अब लेनडाँडाको सुरुङ मार्गदेखि थोरै अगाडि जुन चाहिँ अर्को प्याकेज सुरु भएको छ उक्त ठाउँसम्म सडक र त्यसै गरी एउटा सानो पुल पनि रहेको छ यतातर्फको भाग भने जुन चाहिँ लगभग 250 मिटरको हारेमा रहेको देखिनेछ, जुन चाहिँ हामीले अनुमान मात्रै गरेका हौँ। र त्यसै गरी धेत्रेतर्फको अर्कोतर्फको भाग यानि कि काठमाडौँतर्फको भागदेखि लगभग 250 मिटरको हारेमा लेन्थ हुन सक्ने सम्भावना रहेको छ, जुन चाहिँ अब अर्को प्याकेज सुरु हुनेछ। र त्यसै गरी उक्त ठाउँमा अर्को पुल छ या छैन यो भने हामी हजुरलाई पछिल्लो अपडेट भिडियोमा सोही ठाउँमा गएर जानकारी दिनेछौँ। तर यस ठाउँमा भने अब एउटा सानो पुल पनि रहिरहेको अवस्थामा अहिले हामी यति भन्न सक्छौँ, प्याकेज 2 मा भने दुईवटा सुरुङ जुन चाहिँ ब्रेक थ्रु भइसकेको अवस्था छ र त्यसै गरी दुईवटा भने ठुला स्पेसल पुल जुन चाहिँ अहिले निर्माण भइरहेको अवस्था छ। र त्यसै गरी यतापट्टि लेनडाँडातर्फ भने एउटा सानो पुल जुन चाहिँ अघि भर्खरै हामीले हेरेका थियौँ भने त्यसै गरी केही मिटर सडक पनि रहेको अवस्था छ प्याकेज नम्बर 2 मा। र त्यसै गरी सुरुङ मार्गको लेन्थको कुरा गर्नुपर्दा हामीले हिजोको अपडेट भिडियो जुन चाहिँ एपिसोड 616 मा दुईवटा सुरुङको लेन्थ र त्यसै गरी दुईवटा ब्रिजको लेन्थ र त्यसै गरी एउटा सडकको लेन्थ हामीले हिजो हजुरलाई जानकारी गराइसकेको अवस्थामा यदि हजुरले हिजोको अपडेट भिडियो हेर्नु भएको छैन भने हिजोको अपडेट भिडियो हेर्न सक्नुहुनेछ। र त्यसै गरी आज जुन लेनडाँडाको सुरुङ मार्गको एकातर्फको भाग हेर्दै गर्दा लेनडाँडाको सुरुङको अर्कोतर्फको भाग भने घट्टे पाखा रहेको छ, जुन चाहिँ एपिसोड 614 मा हेर्न सक्नुहुनेछ। र सुरुङ मार्गको लेन्थको कुरा गर्नुपर्दा अब लेनडाँडाबाट हेर्दा अब एक्जिटको लेन्थ भने करिब 1633 मिटरको रहेको छ भने त्यसै गरी इन्ट्रान्सको भने 1612 मिटर रहेको छ। र अहिले हामी यो जुन सडकमा घुरिरहेका छौँ यो सडक भने फास्ट ट्र्याकको होइन, यो सडकभन्दा थोरै माथिल्लोपट्टि भागमा फास्ट ट्र्याक हुने देखिएको छ, किनभने अहिले माथिल्लोपट्टि भागबाट अहिले स्लोप प्रोटेक्सनको कामहरू अहिले धमाधम भइरहेको अवस्था छ। त्यहाँ चाहिँ तीनवटा स्काइबरले कटिङ गरेको छ। त्यस कारणले गर्दाखेरि अहिले हामी यो जुन अस्थायी सडकमा घुटिरहेका छौँ यो पनि तपाईँको प्याकेज नम्बर 2 नभइकन प्याकेज नम्बर 6 भइसकेको अवस्थामा अब फेरि हामी पुनः माथिल्लोपट्टि भागबाट पुनः प्याकेज 2 तर्फ लाग्नेछौँ, जहाँ चाहिँ अहिले धमाधम पाट काटिरहेको अवस्था छ। त्यसै गरी अब प्याकेज नम्बर 2 को टोटल लेन्थ भने करिब 5 किलोमिटर हारीमा रहेको हामी अनुमान गर्न सक्छौँ, किनभने हिजोको अपडेट भिडियोमा हामीले एउटा सुरुङदेखि अर्को सुरुङ र त्यसै गरी बिचको भाग समेत गरेर टोटल 4522 मिटर रहिरहेको अवस्थामा अब एउटा सुरुङको छेउदेखि अब अर्को प्याकेजतर्फको भागसम्म करिब 250 250 गर्दा लगभग 5 किलोमिटर हारीमा रहेको देखिएको छ। प्याकेज नम्बर 2 को लेन्थ हालाकि यो ठ्याक्कै चाहिँ होइन, अनुमान मात्रै हामी अहिले गरेको। र यसको पछिल्लो अपडेट भिडियोमा जुन चाहिँ हामी भित्रको अर्कोतर्फको सुरुङ मार्ग गइसकेपछि भने प्याकेज नम्बर 2 को टोटल एक्ज्याक्ट चाहिँ तपाईँको किलोमिटर हामी हजुरलाई जानकारी दिनेछौँ। फास्ट्यागमा टोटल 7वटा सुरुङ मार्ग रहने भन्ने कुरा रहँदै गर्दा मलाई अलिकति कन्फ्युज भएको छ, कतै तपाईँको 8वटा पनि भन्ने कुरा रहेको छ भने कतै 7वटा पनि भनिरहेको छ। यो विषय भने हामी सम्बन्धित सरसँग बुझेर नेक्स्ट अपडेट भिडियोमा हजुरलाई जानकारी दिनेछौँ। तर सबै सुरुङ मार्गको कुल लम्बाइ भने 10.979 किलोमिटर रहने भन्ने कुरा रहेको छ, जसमध्ये धेद्रे र त्यसै गरी लेनडाँडाको सुरुङ मार्ग भने अहिले ब्रेक थ्रु भइसकेको छ, जुन हामीले हिजो आज र त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोमा हेरिसकेको अवस्था छ। धेद्रे सुरुङको कुल लम्बाइ भने 1691 मिटर रहेको छ, जसको दायाँ टनेलको लम्बाइ 1653 मिटर र त्यसै गरी बायाँ टनेलको भने 1228 मिटर रहेको अवस्था छ। र त्यसै गरी लेनडाँडा घट्टे पाखाको सुरुङ मार्गको कुल लम्बाइ भने 1623 मिटर रहेको छ, जसको दायाँ टनेल भने 1612 मिटर र त्यसै गरी बायाँ टनेल भने 1633 मिटर रहेको छ। महादेवटार सुरुङ मार्गको भने कुल लम्बाइ 3355 मिटर रहेकोमा जसको दायाँ टनेल भने 3322 मिटर रहेको मध्येमा 2029 मिटर अर्थात् 61% र त्यसै गरी बायाँ टनेल भने 3386 मिटर मध्येमा 2288 मिटर अर्थात् 68% अहिले खन्ने काम सम्पन्न भइसकेको अवस्था छ। साथै चन्द्राम भिरी सुरुङ भने 2250 मिटर मध्ये 18.75 मिटर खन्ने काम भएको छ भने यस्तै गरी देवी चौर सुरुङ भने 1000 मिटर र त्यसै गरी ससौटा सुरुङ भने 390 मिटर खरिद सम्झौता सम्पन्न भई डिजाइनको क्रममा रहेको र त्यसै गरी मौरी भिर सुरुङ भने 583 मिटर रहेको र त्यसै गरी यो सुरुङको भने खरिद सम्झौता सम्पन्न भई डिजाइनको क्रममा रहेको, साथै 2081 कार्तिक 25 गते मन्त्री परिषदको निर्णय बमोजिम स्वीकृत भएको भन्ने कुरा रहेको छ। यसरी अहिले सुरुङहरूको अवस्था भने यस्तो रहेको छ फास्ट ट्र्याकको। योभन्दा अगाडिको एपिसोड 614 र त्यसै गरी 616 र त्यसै गरी आजको एपिसोड 618 गरेर हामीले फास्ट ट्र्याकको प्याकेज 2 को सम्पूर्ण दृश्यहरू लगभग देखाएको जस्तो लाग्छ। हालाकि अब भित्रको दोस्रो तर्फको भागको दृश्य हामी हजुरलाई देखाउन बाँकी रहेको छ। उक्त दृश्य देखाइसकेपछि भने हामी हजुरलाई प्याकेज 2 को सम्पूर्ण डिटेलमा अझ थप जानकारी दिने हामी कोसिस गर्नेछौँ। हालाकि अहिले पनि हामी सामान्य हिसाबले अहिले जानकारी दिइरहेको अवस्थामा यसको पछिल्लो अपडेट भिडियोमा भने हामी पक्कै पनि हजुरलाई अझ थप डिटेलमा जानकारी दिने कोसिस गर्नेछौँ। हालाकि आजको लेनडाँडाको जुन किसिमको सुरुङ मार्ग रहेको छ, उक्त सुरुङ मार्गदेखि अब चाहिँ तपाईँको 6 नम्बरको प्याकेजसम्मको सडकको लेन्थ कति रहेको छ र त्यसै गरी अब यो लेन्थभित्र रहेको एउटा पुल रहेको छ सानो पुल, उक्त पुलको चाहिँ तपाईँको लेन्थ हामी हजुरलाई जानकारी दिने बाँकी रहेको छ र त्यसै गरी अब भित्रको दोस्रो तर्फको भागको पनि हामी हजुरलाई जानकारी दिन बाँकी रहेको छ प्याकेज नम्बर 2 को। र अहिले पनि हामी देखिरहेका छौँ जहाँ चाहिँ अहिले धमाधम पाट काट्ने काम गरिएको अवस्था छ, जुन चाहिँ अहिले यो पाट काटिसकेपछि भने सडक तल हुनेछ र त्यसपछि भने अगाडि देखेको यो कटिङ गरेको पाट रहेको छ, यसमा भने स्लोप प्रोटेक्सन स्वरूप चाहिँ यसमा चाहिँ बिम ढलान गरेर चाहिँ तपाईँको घाँस रोपिने र त्यसै गरी पहिरो रोकथाम गर्ने भन्ने कुरा रहेको छ, जुन हामीले हिजोको अपडेट पनि देखिसकेको अवस्था छ। र सरस्वती हेर्दा प्याकेज नम्बर 2 को काम भने एकदमै सन्तोषजनक नै देखिएको अवस्था छ। र त्यसै गरी हिजोको केही सरले कमेन्टमा भन्नुभएको थियो कि तपाईँको कामदारहरू थोरै भयो भनेर, यो चाहिँ तपाईँको प्याकेज नम्बर 2 को मात्रै कामदार रहेको छ। यसरी चाहिँ तपाईँको फास्ट ट्र्याकमा टोटल 13वटा प्याकेज मध्ये केही प्याकेजहरू भने अहिले निर्माण कामहरू सुरु भइसकेको अवस्था छ र त्यसै गरी केही प्याकेज भने अहिले काम सुरु भएको छैन। र त्यसै गरी अब बाँकी प्याकेजहरूमा के कस्तो निर्माण कामहरू भइरहेको छ, काम कतिको सन्तोषजनक रहेको छ र पर्याप्त मात्रामा कामदार छ या छैन, हामी अब भोलिदेखि अब अर्को प्याकेजको अपडेट भिडियोमा भेट्नेछौँ। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको प्याकेज नम्बर 2 को अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको आजको पहिलो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिङ नारायण सडक खण्डको अन्तिम पुलमा अहिले पिच गरेको भनेर जानकारी लिएर आएको छु। कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियो अन्तिम समय हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।
त्यहाँनिर चाहिँ तपाईँको सुरुङ छ, जुन चाहिँ तपाईँको लेनडाँडाबाट उता चाहिँ तपाईँको घट्टे पाखा निस्किने त्यहाँबाट सुरुङ भएर र त्यसको चाहिँ बाटो भने अब यसरी हुँदै जानेछ। अहिले बाटो यसैको लागि खन्डाएको छ, अब तपाईँ देख्न सक्नुहुन्छ बाटो चाहिँ यसरी हुँदै जानेछ।